यो त बेसी विरोधी काम गर्ने मान्छे भनेपछि कम त भन्ने।
तपाईँसँग प्रमाण छ बेसीवृत्ति गरेको?
पटक पटक तिनवटा केटासँग आउँछ त किन छैन प्रमाण?
हो, त्यस्तो हो तपाईँ?
तिनजनासँग म सुतेको छु यहाँ कहिले।
सुत किन तिनवटा केटा बस्छ, एउटा सिङ्गल बस्छ नि यहाँ।
अनि सुत्न आएको हो र उहाँ?
कोन त के गर्नु उसलाई सोध्नु।
किन हात लाउनु भयो तपाईँ?
भयो त अहिले। यसको नाटक कतिको तपाईँहरूलाई थाहा छ?
होइन, हात लाउनु पाइँदैन त्यसरी।
हात लाउन पाइँदैन। किन आउनु मेरो घरमा नाटक देखाउँदै?
होइन,
बोलाउ त धेरै अचेल भयो।
सुन्नु।
दर्शकबिन, लक्ष्मी चौधरीले हामीलाई पटक पटक फोन गरेर हाम्रो कार्यालयमा आई मेरो श्रीमान हरायो तथा सम्पर्कविहीन भयो, खोजी पाऊँ भनी आग्रह गरिसकेपछि हामीले खोजमूलक तथा सूचनामूलक भिडियो तयार गरी सम्प्रेषण गरे लगत्तै उनको श्रीमानको वासस्थान डेरा पत्ता लागिसकेपछि उनले लक्ष्मीले हामीलाई समेत लिएर खोजीको लागि त्यहाँ गयौँ। जाने क्रममा लक्ष्मीले आफ्नो श्रीमान बसेको कोठा ढकढक्याउने क्रममा घरबेटी आक्रोशित हुँदै पीडित महिला लक्ष्मीलाई हातपात गरियो र हामीले प्रश्न गर्यौँ, किन तपाईँले यसरी हातपात गर्नुभयो, यसरी हातपात गर्न मिल्दैन भन्ने सवालमा उल्टै त्यहाँका घरबेटी लगायत वरिपरिका महिला दिदीबहिनीहरू मिडियाप्रति आक्रोशित व्यक्त गर्दै अपमानजनक दुर्व्यवहार गरिएको छ कि क्यामेरा फ्याँक्ने, मोबाइल फ्याँक्नेदेखि लिएर साइबर क्राइमको धाक धम्की समेत दिएका छन्। त्योभन्दा ठुलो कुरा चाहिँ पीडित महिलामाथि उल्टो दुर्व्यवहार भएको प्रति हामीलाई खेद प्रकट छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। टोक्छ क्या अहिले? यसमा बस्छ, बोलाउनु त दिदी, दिदी, दिदी। त्यही त, त्यो हातमा किन हात लाउनु भयो तपाईँ?
भयो त अहिले। यसको नाटक कतिको तपाईँहरूलाई थाहा छ?
होइन, हात लाउनु पाइँदैन त्यसरी।
हात लाउन पाइँदैन। किन आउनु मेरो घरमा नाटक देखाउँदै?
होइन,
तपाईँकै घरमा जानुभयो, तपाईँकै होटलमा बिहे भएको।
त्यही त जेठीमा चाहिँ काम
खोज्न त पाइयो नि त।
यो के देखेर आइज यहाँ?
यो के देखेर आयो त यहाँ?
यसलाई चाहिँ पड्काएर पुलिस बोलाउनु त हामी
तपाईँहरू भन्नुहुन्छ कस्तो खालको आइमेकी
होइन, खास के
न सम्पत्ति वाला मान्छे छ होइन?
तपाईँहरू?
उसलाई अर्को जेठी छैन, उसलाई पनि थाहा हुनु पर्यो नि त।
किन थाहा छैन?
उसले धम्की धमास दिन्छ अरे। हिजो मलाई राति आएर उसले भन्दै थियो।
कतिले उल्टा धम्की दिएको छ मलाई। ए भाउजू, मैले धम्की दिएको छुइनँ, उल्टै उसमा रेकर्डिङ होला कि कसले धम्की दिएको
अहिले यस्तो विकृति भइरहेको छ, त्यो मान्छे के सम्बन्ध छ यो
के सम्पदा छ र यहाँ आएको?
यो खास के छ, के हो? तपाईँहरूले यिनलाई तपाईँले अहिले सामान्य हात हाल्नुभयो, किन हाल्नुभयो?
हाल पड्का पुलिस बोलाएर तिमीलाई।
आउनु घरमा किन आउनु त?
होइन, उसले आफ्नो मान्छे त खोज्न पाउँछ नि त।
उसको मान्छे खोज्दा यहाँ छैन त किन यहाँ आएर हुन्दुङ्गा गर्ने?
होइन, जसुकै घर होस्
मेरो घर किन उसको हुन्दुङ्गा गर्ने ठाउँ हो?
राति पनि
त,
यसको गर्नु यसको छ, तपाईँलाई थाहै छैन। गर्नु यसको त यहाँ आइमेलाई
होइन के,
मैले भएर त्यो ठाउँबाट लिएर जान्छु,
खराबी छ।
होइन, मान्छे खोज्न पायो नि त आफ्नो मान्छे।
यसरी के अरे फोटो खिच्दै मिडिया घर नआउँछ। अहिले यस्तो विकृति छ नि, पड्काएर पुलिस बोलाइदिन्छ तिमीलाई।
होइन, खोज्न त पायो नि त।
गइहाल्यो। मैले भन्दैछु मेरो घरमा आएर तेरो तमासा गर्ने ठाउँ होइन, जहाँ तँलाई गर्नु मन लाग्छ त्यहीँ गर, यहाँ तेरो तमासा गर्ने ठाउँ होइन, बुझिस्?
खास यो के उनको श्रीमान जो यहाँ छ,
त्यो त मलाई थाहा छैन कि ऊ खराब छ, त्यो यो केटा मान्छे नि खराब छ,
होइन, अब खराब त के मान्यौ खराब छ त नि?
जेठी छ अरे श्रीमती।
उसले चाहिँ अब यस्तो नि त, जेठी श्रीमती छ, बसेर छलफल गराएर
पुलिस बोलाइदिनु त, पुलिस कल बनाइदिनु त, अन्त फोन गरेर बोलाइदिनु। मिडिया लिएर हुन्छ सही र त मिडियाले त्यसै नबुझी आउन पाइन्छ।
होइन, खोज हामी त्यही बुझ्न आएको।
खोजेको नि बुझ्न म पनि
तिनटै भेट हुन्छ। हिजो उता भेट भयो, अहिले बिहान भेट भएर आउँछ त किन खोज्न आउँछ?
भन्नुभयो मलाई।
नआइज, मेरो घरमा आउन पाइँदैन। नआइज भनेको यसलाई।
होइन, अब के उसले
फोन गरेर बोलाउँछु। राति 12 बजे फोन गर्छ। यसको नाटक, यसको धेरै नाटक छ के। जिस्केर गइहाल्यो भन्दैछु नि फेरि। मेरो घर हल्ला गर्ने घर होइन, यहाँ हाम्रो बाबामा पनि त्यस्तो छैन।
ए तपाईँहरू नकराउनु न,
हेर न तिमी ढोका खोलेर हेर्दा मिल्छ, हेर फोडेर।
त्यसरी नकराउनु न। उसको भनाइ के छ भने उसको चाहिँ सौतारा यहाँ बुढो छ होइन, त्यो नानी एकछिन।
अब खोज्न त पायो नि त उसले आफ्नो जुन आफ्नो श्रीमान होइन,
श्रीमान हो कि खराब छ क्या, तपाईँलाई थाहै छैन।
जस्तो पनि लेनदेन छ, त्यो लेनदेनमा खोज्न पाउँदैन। लेनदेन छ, तपाईँले नै भन्नुभयो।
बाहिर मिलाउनु पर्छ, बाहिर मिलाउनु पर्छ।
होइन यस्तो उसले
तिम्रो बुढा यहाँ छैन भने के गर्छ? के गर्छ? छैन भने के गर्छस्?
यो कुरा तपाईँले उठिसकेको छ पटक पटक घरबाट नआइज है, यो मेरो घरमा
छैन भनेको थियो नि त, त्यही भएर मैले भने खोज्छ भनेर म
न यसलाई मैले बारम्बार यहाँ आइस भने तेरो खुट्टा भाँचिदिन्छु, आजदेखि उपरान्त मेरो घरमा नआइज भने यसलाई मैले बार बार सम्झाइरहेको छु।
भनेको उसले
मैले त्यसै भनेको।
होइन, खास उसको गल्ती तपाईँको घरमा के उसले के पैसा खाएर ऋण खाएर तिरेन कि घरबाट तिरेन कि अथवा उसले तपाईँको के बिगार गर्यो?
मजदुरी गरेर खाने
मलाई ऊ यहाँ आएको मनै पर्दैन।
के कारणले मन पर्दैन त?
हजुर, के कारणले मन पर्दैन भने यस्तो मान्छे हाम्रो घरमा नआइदियोस्।
के कारणले मन पर्दैन? होइन, उसले कुनै मान्छेहरू
अनैतिक सम्बन्ध छ भनेर मन पर्दैन भनेको।
अनैतिक सम्बन्ध भएर म किनभने जेठी श्रीमती छ, घरमा छोराछोरी छ, ऊ यहाँ बार बार नआए तेरो भेट्ने बाहिरै भेटै, बाहिरै भेटै, त यहाँ भेट्न नआइज, तेरो
सजिलो भएछ।
होइन, उसको अब मेन कुरो उसको श्रीमान यहाँ बस्छ नि त।
आइस भने तेरो खुट्टै भाँचिदिन्छु भनेको मैले। श्रीमान त बस्दै बस्दैन, यो उसैसँग बस्छ, उसैसँग बस्छ, उतै बस्छ। श्रीमान यहाँ आउँदैन पनि त, भोलि बस्ने भाइहरूलाई पनि भन्नुहोस्, उसको श्रीमान यहाँ हतपत बस्दैन, उसैसँग बस्छ।
अब
तिनवटा केटा बस्छ, यो के गर्न आउँछ?
तिनवटा बस्छ, तिनजना बस्छ यहाँ।
अनि यो के गर्न आउँछ पटक पटक? नभन्नु अहिले
मैले यसलाई आइस भने तेरो खुट्टा भाँचिदिन्छु भनेको, यसलाई आइस भने खुट्टा भाँचिदिन्छु भनेको छ। त्यो केटालाई पनि त्यो आइमे आयो भने तेरो खुट्टा भाँचिदिन्छु भनेको छ। मैले कचहरी गर्ने घर होइन,
होइन, कचहरी केही गर्ने होइन,
मैले निस्केर हिजो जहाँ पनि भनेको त केटालाई।
यिनीहरूलाई सम्बन्धित ठाउँमा लगेर छलफल गराएर के हो सम्बन्ध होइन।
यहाँ घरमा होइन, निस्केर गइहाल्नु, मेरो घरमा कचहरी गर्ने होइन।
र त्यो
खोज तेरो मान्छे ढोका खोलेर फुटाएर खोज्छस् भने खोज, खोज फुटाएर,
ढोका चाहिँ बनाइदिनु फेरि बुढा आइज।
यस्तो अन्यायमा कामै गर्दिनँ जिन्दगीमा सम्म।
ढोका खोज, खोज तेरो मान्छे खोज, यहाँ मान्छे छ भने ढोका फुटाएर खोज।
नभए यहाँ मान्छेले बेइज्जती नभए गाउँको।
यहाँ यत्रो मान्छे गरेर मेरो घरमा कचहरी गर्ने अहिलेसम्म यस्तो भएको थिएन।
यो अहिले यहाँ चाहिँ को श्रीमान चाहिँ छ कि छैन?
अहिले पनि कचरा हुँदैन त भाउजू,
श्रीमान
चारजना तिनजना केटाहरू मात्रै बस्ने अरे।
यसो के प्रमाण छ? बेटा भनेर आयो, जागिर कहाँ उसलाई थाहा होला नि त, उहीँ जाऊ न, उहीँ
तिनजना केटा एउटा त बस्दै बस्दैन।
होइन के म्याडम जी, यस्तो हो नि त, मैले सोध्नको लागि यहाँ आएको छु, मतलब के
गएर लिएर जाऊ। कहाँ बस्छ बुढा?
उसको चाहिँ के छ भने श्रीमान
लेनदेन छ
आउँदाखेरि प्रमाणले बेटाको देखाएको
होइन होइन
देखाउँछु, प्रमाण छ, प्रमाण सबुत
होइन, यस्तो यस्तो बिहे यस्तो रहेछ,
ले त, ले त, बेटा त कहाँ गएर हेर्नुहोस् हेरौँ।
दिन्छु नि, समयअनुसार दिन्छु, समय आउँछ म दिन्छु, प्रमाण सबुत पनि दिन्छु।
सामाजिक रूपमा चाहिँ विवाह गरेको रहेछ।
त्यस्तो फोगटिया न्युज नबनाउनुहोस् न। कुनै धनी केटो हो, एउटा लेबर गरेर खाने, एकजनाले भाडा तिरेर तिनजना बसेको छ यहाँनिर।
होइन, यस्तो सुन्नु,
तिनजना मिलेर पैसा भएको मान्छे तिनजना
अनि धनी त देख्दै ल्याएर
एउटा
मिलेर
राखिहाल्छ नि यहाँ।
सुन्नु न, यस्तो धनी गरिब कुरा आएन कि न्याय अन्याय कुरा आयो। अब सुन्नु, अनि यिनले चाहिँ के भनिन् भने मेरो श्रीमान चाहिँ यहाँ छ, बसेर छलफलमा राखिदिनु पर्यो होइन।
न्याय अन्यायको न्यायको कुरै छैन, के भन्नु आएको न्याय खोज्दै हिँड्नु तपाईँहरू?
थाहा छ नि होइन जागिर बुढो कहाँ जागिर खान्छ?
विकृति हो यो पुरै।
विकृति त हो त।
ल उहीँ जाऊ,
जाऊ यहाँ तिम्रो बुढा कहाँ छ गइहाल।
ल उहीँ जाऊ, उहीँ जाऊ, उहीँ जाऊ।
होइन, त्यसो नधकाल्नुहोस्, हात नहाल्नुहोस्, हात हाल्न मिल्दैन है।
ल उहीँ जाऊ।
होइन,
अनि उसको बुढा सम्झि उहीँ छ नि त, यहाँ त कोही छैन नि त।
होइन त, ठिक छ, सुन्नु नि त, सोध्न त पायो नि त।
लु त उहीँ गएर कुरा गर।
अघिदेखि हामीले भन्यो त मान्छे भएको ढोका खोलिहाल्छ, छैन भनिरहेको
अहिले उहीँ छ, काममै छ लु जाऊ।
धम्काएर हेर्नु।
छैन, सम्बन्धित ठाउँमा गएर खोज्नु नि त।
जाऊ उहीँ भेट्छ लु जाऊ।
बोलाउँदा केटालाई फोन लगाएर पड्काइदिनुहोस् यहाँ, बोलाउँदा यो धेरै अटेरी भयो।
जाऊ उहीँ गएर बोला, उहीँ गएर खोज जाऊ।
गाउँको बेदी यस्तो यो।
हो त नि, मान्छेले
नआइज, तेरो खुट्टा भाँचिदिन्छु भन्दा बारम्बार त आउने
अहिले हाम्रै बुढो कहीँ कमाउन जाला, अर्की आउने, अनि सबैलाई कसलाई न्याय दिलाउँदै हिँड्ने?
आइमेको मर्का आइमेले बुझ्ने हो त, थाहा पाएपछि यस्तो छ भनेर भनेपछि साइड
के छ प्रमाण?
तपाईँको बुढाले झुटो बोलेर बात जति हाले भने त
लाग्नुपर्ने कुरा हो।
के छ यो सम्पत्ति आएको? यो केटा के दिउला भनेर आएको?
मैले त्यो सम्पत्ति अहिलेसम्म पनि लिएको छुइनँ, मागेको पनि छुइनँ, लिँदिनँ पनि।
अनि यहाँ तिनवटा केटा थियो, नआइज त भनेर उसले मैले कति सुनिरहेको थियो।
म खुद उल्टै दिएको छु। भनेको तर म एक रुपियाँ पनि केही लिएको छुइनँ। मान्छे तिनवटा केटा बस्न
अनि किन नआएको भनिरहेको थियो त, नआइज, यो गलत तरिकाले नआइज मेरो घरमा भनिरहेको छ नि त उसले।
म पाल्छु, म आफै चलाउँछु, आफै पसाउँछु, आफै बिक्री व्यापार छु।
छैन भने जाऊ नि त उतै गएर खोज।
यही भाउजूको दोकानमा कति म दिएको छु।
तपाईँको श्रीमान खास कहाँ यहाँ बस्छ कि कहाँ बस्छ?
यहाँ बस्छ, फाल्टु यहाँ बस्छ,
कहाँ बस्छ? बस्छ बस्दैन यहाँ, तिनवटा बस्छ यहाँ,
यहाँ बस्दैनन् हौ,
राति चाहिँ मरेर जान्छ, दिउँसो चाहिँ यहाँ बस्छ।
यहाँ तिनवटा केटा बस्छ।
उसैसँग जान्छ कि कहाँ जान्छ कि उनीहरूको यस्तो छ।
राति चाहिँ मरेर जान्छ, त्यही हो, दिनमा लिएर गएको छैन।
अहिले कहाँ काम गर्छ?
विकृतिकै यो त गाउँको घर घरैमा त।
विकृति त विकृति हो, हेर्नु त लाज बेगर, सरम
अब त जो बोल्छ नि डकैती हाल्ने
त्यो
लाग्दैन,
गाउँमा यो।
कम्पनी कहाँनिर छ?
सरम लाग्दैन।
उहाँ अगाडि छ, अगाडि छ सर।
अगाडि छ।
भाँडो भएर सबै गयो।
ल, त्यो ठ्याक्कै त्यो कम्पनीमा हेर्नु त।
कम्पनीमा जानु नि, उतै छ त्यो मान्छे काम गर्दैछ उतै। बुढो त उहीँ छ नि, कम्पनीमा काम गर्दैछ नि।
होइन, अब उनीहरूको उहाँको भनाइ के भने मेरो श्रीमान यहीँ बस्छ।
मैले त्यसलाई बिहा नगर उसलाई बोलाएर बिहा गर्छु भने होइन, अनि बिहा नगर पनि भने मैले होइन, दिदी यस्तो यस्तो केटो छ, म पनि एउटी हुँ, यस्तो यस्तो केटो छ, म बिहा गर्छु पनि भनेको थिएँ।
किन थाहा नहुनु हौ?
किन गर्छस् बिहा भने भनेर मैले यसलाई यति गाली गरेँ अरे। पछि यसले बिहा गरिछ, मैले बिहा गरेँ भने कस्तो केटासँग गर्छ, यस्तो छ राम्रो गरेर भने होइन यसले। अनि अर्की बुढी छ भने पहिला बुझ्नु पर्छ, पहिला बुझेर बिहा गर्नुपर्छ भनेर यसलाई मैले गाली गरेँ।
यो खराब हो नि त,
यो खराब होइन, केटो खराब हो।
कसरी खराब भइहाल्छ?
केटाले महिलाले।
कसरी केटा खराब हुन्छ? आइमे लाग्दा खराब हुन्छ। यस्तो कुरा नबोल्नुहोस् तपाईँ। कसरी केटा के खराब हुन्छ? देखि देखि हाम्रो पैसा आओस् त जिन्दा।
जस्तो यिनीले चाहिँ के अरूको पैसा खाएर नतिर्ने बदमासीहरू के गर्छ दिदी यसले बहिनीले?
त यहाँ
कसैको चारमा पनि उधारै चक्लेटसम्म बिहा गर्दै बुझेर गर्नुपर्छ।
कसले के गर्छ यो यो बहिनी हो नि त। अनि त्यो उमेरै मिल्दैन त, बुढो जति बुढो भइसकेको मान्छे छ, फेरि उसले घर बेटेर नआइज
त्यता बुझेर गर्नुपर्छ
यहाँ बस्दैन, जहाँ उहाँ काम ड्युटी छ, उहाँ ड्युटीमा छ, यहाँ उता तेरो बुढा उतै ड्युटी गर्छ कि कहाँ बस्छ, यहाँ तमासा गर्दैन।
है भनिरहेको थियो। के अनि कति सजिलो भएछ क्या, 2-400 म दियो मिडिया बोला खाइहाल्यो, गरी खाने भाडे मिडियाको पनि भएको अहिले त, अनि यस्ताको पनि भएको
होइन, तपाईँले जे पाए त्यही चाहिँ नबोल्नुहोस् ल फेरि, किनभने तपाईँ के उहाँलाई कुन कुन हिसाबले गलत भन्नुहुँदैछ?
एक रुपियाँ पनि
गयो। के भन्नु, यो त बेसिया विरोधी काम गर्ने मान्छे भनेपछि कम त भन्नु।
तपाईँसँग प्रमाण छ बेसीवृत्ति गरेको
पटक पटक तिनवटा केटासँग आउँछ त किन छैन प्रमाण?
हो? त्यस्तो हो तपाईँ?
तिनजनासँग म सुतेको छु यहाँ कहिले।
सुत किन तिनवटा केटा बस्छ, एउटा सिङ्गल बस्छ नि यहाँ।
अनि सुत्न आएको हो र उहाँ?
कोन त के गर्नु उसलाई सोध्नु?
तपाईँले त्यस्तो भन्नुभयो डाइरेक्ट, त्यस्तो कसैलाई
तिनवटा बस्छ सबैलाई सोध्नु।
होइन, तपाईँले बेसीवृत्ति गरेको चाहिँ प्रमाण छ तपाईँसँग भने ल्याउनुहोस्, हामी उहाँलाई ठिक गर्छौँ।
त्यसरी आरोप लाउन मिल्छ? प्रमाण दिनु उहाँलाई।
क्यामेरा यता फर्काएर बोल्नुहोस् नि, बार बार फोकट मोबाइल छ पानीतिर हालिदिउँला नि।
होइन, तपाईँले यसरी किन उहाँप्रति रिस देखाउनु भएको?
अहिलेको यो विकृति छ नि त, नेपालकै विकृति देखेर
ल भन्नुहोस् न त्यो विकृतिको बारेमा।
घर घरै विकृति छ। त्यो होटल खिच्न जानु त उति होटल खिच्न जानु।
होइन, जस्तो उहाँले त्यस्तो
यो मोबाइल यही पानीमा हालिदिउँ न बरु, यो मोबाइल खिच्न, यो फोकटे खिच्दा खिच्दै उति होटल खिच्न जानु, उति होटल खिच्न जानु, त्यहाँ सक्नुहुन्छ भने।
होइन, तपाईँ सुन्नुहोस्, हामीले के छ भने उहाँले
खोज्ने मिडिया हो, लोकनाथ शक्ति खोज्ने मिडिया हो,
अनि
हामीले खोज्ने ठाउँ खोज्नुपर्छ नि त।
मिडियाले
होइन होइन, सुन्नु न, होइन सुन्नु न, हामी सुन्नु न, तपाईँले गाली गलौज तपाईँ सुन्नु,
फोकटे तपाईँले किन अनुमति कानुन छ यहाँ? अनुमति छ, अनुमति छ, छ। गाली गरेर त उसलाई त घरबेटीले भनेको छ, नआइज यहाँ तिनवटा केटा बस्छन्, पटक पटक त नआइज, बार बार भनेको थियो उसले।
तपाईँलाई के छ भने नि
त्यो बहिनीहरूले बेसिया विरोधी भन्न पाइन्छ त्यसरी
के तपाईँ के राम्रो मान सम्झिँदै हुन्छ त?
यस्तो नि त, खोज्नु त पायो नि त, खोज्नु त पायो नि त,
के सम्झिँदै आउनुभएको? मलाई सोध्नु एकचोटि बोलाउनु भयो तपाईँले, सोध्नुभयो?
खोज्नु त पायो नि त, खोज्नु त
यहाँ नआइज त भनेको थियो नि त।
अनि भनेको हो क्या पटक पटक घरबेटीले? तिनजना बस्छन्, किन आउँछ त ऊ?
होइन। हामी यस्तो हामी कुरो हामीले उहाँ के भनेर आउनुभयो भने मेरो श्रीमान होइन,
कसरी श्रीमान उसँग बेगर त छ, कसरी श्रीमान?
होइन उहाँले सामाजिक रूपमा बिहा गरेको भिडियोहरू देखाउनु, जस्तो सिन्दुर गाजल गरेको सबै भिडियो उहाँले हामीलाई देखाउनु होइन।
अहिले कुन कारण भयो दुइटा बिहे गरेको देखाउनु त हेरौँ त। फोकटे जसले पनि गर्छ एकछिन सिउरी काजल चलाउँछ उसलाई। यो खोइ के धन्दा हो क्या त्यो मान्छे बिचरा न एउटा लेबर काम गरेर 2000 3000 रुपियाँ भाडा तिर्न सक्दैन क्या एक्लै बसेर, तिनवटा बस्छन् यहाँ।
र
अनि अरे ललाई भए गर्नु, घरमा श्रीमान श्रीमती छन् कि छन्, गर्नु नगर्नु, यो फोकटे चिज हो यो काम गरेको।
त्यसलाई केही गर्ने होइन, छलफलमा राखेर तपाईँको बहस गराएर उनीहरूलाई मेलमिलाप गराउनु पर्यो,
एउटा गाउँको बेला त यार यस्तो बस्दो रहेछ मिडिया लिएर आउने।
त्यो हिसाबले हो क्या। तपाईँहरूले त्यस्तो नराम्रो नसोच्नुहोस्, तपाईँहरूसँग बाँध्न जुन आएको होइन नि त।
अहिले जो गइहाल्नुहोस् न, सक्यो तपाईँको सक्यो काम।
गइहाल्नु गइहाल्नु।
यो बाटोमा नफिर्नु आइन्दा यो केस लिएर आएर
हामी पनि सत्य भएर हामी पनि बोल्नुपर्छ नि त, कहाँ निकायमा गएर हामी बोल्नु पर्दैन।
ल खिचिदिनु त।
होइन, तपाईँ खिच्नुहोस् न, तपाईँहरूले खिच्न पाउनुहुन्छ।
होइन हामीलाई चाहिँ होइन, हामीलाई यहाँ तपाईँ
कसैले गलत बोल्यो भने सुन्नु सुन्नु, मैले यदि गलत
गलतको सहीको कुरै छैन, हामीलाई यो चिज मन पर्दैन। तपाईँलाई के भन्छ, उता गएर खिच्नु, 52 चोटि विदेश गएर हाल्नु त उतै होटलमा गएर
फोटो खिच्न जाने
सुन्नु न, हामी खिच्छौँ, त्यो खिच्छौँ कि हामी खिच्छौँ समय, त्यहाँबाट यदि कोही कम्प्लेन
खिच्नुहुन्छ, कहिले खिच्नुहुन्छ?
ती
आयो भने
के कोहीको कम्प्लेन
बुढाबुढी ती मान्छेको
हामी अहिले नै गएर खिच्छौँ, जो तर कम्प्लेन आउनु पऱ्यो नि।
हामीले गरिदिइसक्यौँ, जानु त खिच्नु। लु खिचेर बस्नु त्यहाँ, भिडियो लाएर बसिरहनु त्यहाँ क्यामेरा।
जस्ट
ती दुइटाको चाहिँ फोटो हुनुपर्छ क्या, हामी गाउँलेको फोटो खिच्ने होइन क्या।
ल छोडिदिनुहोस्, तपाईँहरूसँग म डिस्कस गर्न नै आएको होइन, होइन
होइन तपाईँ लाग्नु भएको फेरि यहाँ बार बार फर्स्टको लास्टचोटि यही हो, आइन्दादेखि आउने पनि होइन।
होइन तपाईँ
खान्छ जानु उहीँ गएर भिडियो गर्नु, बुढी पनि गयो होला होइन, उहीँ जानु उहीँ गएर तपाईँ मिडिया होइन, उहीँ जानु सबै भिडियो बनाउनु जानु।
बिचरा एउटा नाथे लेबर काम गरेर खानेसँग पैसा उमेर कति कति समाज बनेर आएको बोल्न आएको भन त जेठी पति मरेर बस्नलाई यो त बालबच्चा पाल्नलाई तिनवटा केटा बस्छ यहाँ।
यहाँ तपाईँको भिडियो बनाउनु कामै छैन, ऊ यहाँ बस्ने नै होइन, बुढी पनि आउने नै होइन भने यहाँ त के आधारले तपाईँले आएर त्यो भिडियो बनाएर खिच्नुहुन्छ भन्नु त?
होइन भिडियो होइन, तपाईँको बनाएको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन।
भोलि उसको बुढाले थाहा पायो भने के भन्छ? मेरो घरमा कसरी मिडिया आएर यसो
अनि
ल तपाईँले यति बुझिदिनुहोस्, मैले आग्रह गरेँ तपाईँहरूसँग कुनै
भिडियो बनाएको त भन्यो भने के भन्नु?
यस्तो फोकटे चिजको लागि पैसा 9,500 रुपियाँको फोकटे चिज हो गर्ने हो मान्छेहरू।
सामाजिक कार्य गर्नुहुन्छ भने आजदेखि उपरान्त यस्तो टपिक्समा तपाईँले यसरी भिडियो बनाउँदै नहिँड्नु पर्ने।
यी रोड साफ रोड बढाउनु राम्रो राम्रो चिज गर्दा हिँड्नु न, गर्नुहुन्छ यो फोकटे भाइरल बनिएर समाजमा विकृति फैलाएर कहाँ खोज्ने अनि फोटो खिच्नु हिँड्ने तपाईँ।
होइन, हामीले सबै कुरो गरेका छौँ। तपाईँले हाम्रो हेर्नुहोस्, हाम्रो टेलिभिजन हेर्नुहोस्, हाम्रो
आयो अनि भ्लग चल्यो, सामाजिक सञ्जालको दुरुपयोग।
होइन हाम्रो टेलिभिजन हेर्नुहोस् न तपाईँले हामीले गरेको काममा।